धेरैजना विद्यार्थीहरूले चाहिँ हेर्दै हुनुहुन्छ, उहाँहरू पक्कै पनि अन्डर ग्रेजुएटमा हुनुहुन्छ अथवा +2 पढ्दै हुनुहुन्छ। सो उहाँहरूको धेरैको क्वेसन भनेको चाहिँ जिआरई गर्नुपर्ने हुन्छ कि भएन, हजुरकोमा चाहिँ के भयो जिआरईको चाहिँ निड अथवा रिक्वायरमेन्ट भनौँ न।
मेरो चाहिँ डिफ्रेन्ट स्टोरी छ। त्यतिखेर अब कोभिड पछाडिको टाइमहरूमा चाहिँ धेरै युनिभर्सिटिजहरूले चाहिँ जिआरई वेभ गरेको पनि थियो। अनि मैले गर्ने क्रममा पनि मेरो युनिभर्सिटीमा चाहिँ जिआरई वेभ थियो। अनि त्यो भएको हुनाले मैले चाहिँ मेरो युनिभर्सिटीमा चाहिँ जिआरई स्कोर पठाउनु नि परेन, त्यसको लागि प्रिपेयर पनि गर्नु परेको थिएन। तर बिचमा अरू प्रोफेसरहरूसँग कुरा गर्दाखेरि चाहिँ जिआरई स्कोर पनि चाहिन्छ भन्ने खालको हुँदाखेरि मैले त्यो जिआरई चाहिँ गरेँ, तर मेरो युनिभर्सिटीमा चाहिँ मैले जिआरई स्कोर देखाउनु परेन।
ए ओके, सो कतै निड हुन्छ कतै हुँदैन, हजुरले आफ्नो युनिभर्सिटीलाई चुज गरेर चाहिँ त्यस अनुसारको आफ्नो नेक्स्ट स्टेप गर्न सक्नुहुन्छ।
अर्को कुरा भनेको अरू दर्शकहरूलाई पनि एउटा जानकारी गरौँ, कुनै कुनै बेलामा चाहिँ प्रोफेसरहरूसँग कुरा गरेर जिआरई वेभ पनि गराउन सकिँदो रहेछ। युनिभर्सिटीको रिक्वायरमेन्ट भए पनि प्रोफेसरहरूले चाहिँ यो स्टुडेन्ट चाहिँ एक्स्ट्राअर्डिनरी छ, उसलाई जिआरई नभए पनि एडमिसन गराइदियोस् भन्ने खालको एउटा रिकमेन्डेसन गरिदिनु भयो प्रोफेसरहरूले भने त्यो पनि पोसिबल छ। विथआउट जिआरई चाहिँ you can proceed the application.
Everything हजुरले एप्रोच गर्नुभयो भने सबै कुरा हुन्छ। जस्तो कि मेरो केसमा चाहिँ मैले मेरो चाहिँ जिआरई पनि वेभ भयो प्रोफेसरलाई मैले रिक्वेस्ट गरे पछाडि, र साथसाथै उहाँले मेरो एप्लिकेसन फिस जुन युनिभर्सिटीमा तिर्नुपर्ने हुन्छ त्यो पनि वेभ गरिदिनु भएको थियो। सो एकदमै आफूले अब क्वेसन सोध्न सक्नु पर्यो होइन, एकदमै पोलाइट वेमा एप्रोच गर्नुभयो भने चाहिँ तपाईँहरूले त्यो सबै स्ट्रगलहरू जस्तो कि पैसा, अब फाइनेन्सियलदेखि लिएर आफ्नो मेन्टल र टाइमलाई चाहिँ बचाउन सक्नुहुन्छ।